त्यो मान्छे नआए पनि कुनै दिन मैले थाहा पाएँ भने त्यो पैसा मैले उनीहरूसँग लिन्छु। फेरि उसलाई लुकाएको हो प्रुफ सहित भेट्यो भने मैले उसँग पैसा लिँदैन, फेरि जसले लुकाउँछ नि तिनीहरूसँग लिन्छु मैले पैसा, बरु मारेर हुन्छ काटेर हुन्छ के गरेर हुन्छ म लिन्छु। मेरो बहिनीलाई चाहिँ भगवानै मान्छु म, उसले नभएको भए म हुँदैन थियो होला, मेरो बहिनी नभएको भए सायद।
यही कुराले है
उसले तिर्दिएको होला 19 लाख जति,
तपाईँको आफ्नो बहिनीले।
अनि प्लस मेरो दाइको छ 15 लाख जति, अझै दिनु बाँकी छ। मेरो आफ्नै दाइ, बहिनी र दाइ नभएको भए म सायद के हुन्थ्यो मलाई थाहा थिएन। अहिले अत्याचारै भएर आएको। फर्स्टमा मेरो बहिनीले तिर्दिएको छ, मेरो ऊ एउटा बहिनी हो, बहिनीको साथी, उसको पैसा तिर्दिएको छ मेरो बहिनीले, उसँग ऋण लिएर मलाई दिएर मैले यही भान्जालाई दिएको पैसा। मेरो दाइ विदेशमा बसिरहेको थियो, दाइलाई भन्यो यति पैसा छ भने ल भाउजूसँग जा लिएर जाऊ भनेर दिएँ। एक पैसा फिर्ता गर्न सकेको छैन, 5औँ वर्ष भयो, उसको पनि फ्यामिली छ, हो कि त्यस्तै भएको भए त मान्छेले के गर्थ्यो होला दाजुभाइमा, हो कि भनेर अहिलेसम्म बुझेर मेरो दाइले मलाई एक शब्द नराम्रो पनि बोलेको छैन, गरेको पनि छैन। 9 लाखको चेक बन्द छ, मैले मुद्दा नहालेको, भान्जा हो आउँछ भनेर 9 लाखको नहालेको।
मुद्दा पनि हाल्नु भएन तपाईँले। यो 9 लाखको चेक, उहाँले चेक बाउन्सको मुद्दा पनि हाल्नु भएको छैन, आफ्नो मान्छे हो भनेर तपाईँलाई 32,55,000को कागज यो।
अनि यो हजुर हजुर
तपाईँ कति सोझो के।
आफन्तमा एउटै, अब म ऊ मर्दा पनि चाहिन्छ मलाई, म मर्दा पनि चाहिने मान्छे हो। मेरो 13 दिन दाजुभाइको दिदीको छोरीको बच्चा भान्जा, बुढी बुढा हराएको छ, निवेदन हाल्दा भन्नु नमानेर म आफैले हालेको, भान्जा हो यो मान्छे हराएको छ भनेर मैले जगतीमा हालेको छु।
यदि तपाईँ समस्यामा हुनुहुन्छ भने तपाईँको परिस्थिति उहाँले बुझ्नु पनि हुन्छ।
हो बुझ्छु म,
त्यसैले चाँडोभन्दा चाँडो तपाईँ हाम्रो मिडिया मार्फत नै सम्पर्कमा आउनुहोस् र उहाँलाई कहिले पैसा तिर्ने तपाईँले त्यो बाचा पुरा गर्नुहोस्। होइन भने भोलि तपाईँलाई र तपाईँको परिवारलाई पनि नराम्रो हुनसक्छ, किनकि तपाईँको आफ्नै आफन्त पनि रहेको छ।
हो मैले खोजेँ, मैले धेरै ठाउँमा
कहाँ कहाँ जानुभयो खोज्नलाई?
म तराई पुगेँ, इन्डिया पुगेँ, अस्ति भर्खर पनि आएको 20 दिन मात्रै पुगेँ।
तराईमा पनि पुग्नुभयो, इन्डिया पनि पुग्नुभयो, किन त्यहाँ छ भनेर?
हजुर मान्छेहरूले भन्थे कि मलाई फलाना ठाउँमा देखेँ, यो ठाउँमा देखेँ भनेर भन्थे, त्यही भएर खोज्दै हिँडेँ म। खास लाग्यो लाग्यो, त्यत्रो त सिटी अब ऋणधन गरेर पनि गरेँ, 60 लाखमा 5 लाख दियो, 5 पट 55।
खर्च पनि त तपाईँको धेरै लाग्यो होला नि खोज्दै जाँदाखेरि। 60 लाख, 55 लाख, 55 लाख त सिद्धो भनेपछि।
त्यही भएर महेश भान्जा तिमी यो कहीँ न कहीँबाट तिमीले हेऱ्यो भने आऊ प्लिज आऊ, तिमीलाई केही हुँदैन हो, तिमीले मलाई भेट्ने बित्तिकै पैसा दिनु पर्दैन, मामा यति गते दिन्छ यति वर्षमा दिन्छ भने त्यसमा पनि ओके छ मलाई।
नमस्कार सम्पूर्ण मिडियामा। यतिखेर पछिल्लो समय पैसा सापट्टि लिने अनि नफर्काउने र मान्छे फरार हुने यस्ता प्रकारका समस्याहरू धेरै आउने गर्छ र पीडितहरू पनि धेरै नै आउने गर्दछ। र पैसा सापट्टि लिइसके पश्चात परिस्थितिवश तिर्न सकेन आफ्नो ठाउँमा छ, तर कन्ट्याक्टमा चाहिँ रहिराख्नुपर्छ। तर कन्ट्याक्टमा पनि नरहिकन पैसा खाएर भाग्नेको त एक प्रकारको जमात नै रहेको छ। यो मेरो आफ्नो व्यक्तिगत जीवनसँग पनि मेल खाएको छ। कतिपय म आफै साक्षी बसेर लिएका पैसाहरू अहिलेसम्म पनि फिर्ता गरेका छैन, ती मान्छेहरू फरार छन्, तिनलाई पनि ल्याउने बेला आएको छ। यतिखेर हामीसँग एकजना दाई आउनु भएको छ पीडित, आउनुहोस्, उहाँको के समस्या छ उहाँसँग हामी कुराकानी गरौँ। स्वागत छ यहाँलाई।
नमस्ते, सुनिल लामा।
हजुरको शुभ नाम? सुनिल लामा। घर कता तपाईँको?
हजुर, मेरो काभ्रे रोसी 9
काभ्रेको रोसी वडा नम्बर 9 मा पर्छ तपाईँ।
9 9। हजुर, मेरो आफ्नै आफन्त नजिकको मान्छे, उसले मलाई जग्गा दिन्छु कहिले प्लटिङ गर्ने भनेर मेरो पैसा लगेको थियो होइन।
के समस्या हो तपाईँको?
उसले किस्ता किस्तामा लगेको, तर एकैचोटि लगेको होइन, मलाई धेरैचोटि आश देखायो उसले, कहिले 5 लाख कहिले उसको महेश पनि भन्छन्, अनि अहिले होइन गाउँमा महेश गङ्गे भन्छ, यहाँ चाहिँ महेश लामा भन्छ।
के के आश देखायो तपाईँलाई? के नाम, उहाँको नाम भनिदिनु त। गाउँमा चाहिँ महेश, यहाँ चाहिँ महेश लामा, काठमाडौँमा चाहिँ महेश लामा।
उसको
काभ्रे रोसीकै, रोसी तपाईँकै वडाको हो?
रोसी ऊ मेरो वडाको होइन, अर्को
के चोक?
खार्पो चोक गाविस 8 होला सायद होइन।
खर्पा चोक। काभ्रे रोसीको खर्पा चोकको होइन त उहाँ चाहिँ महेश लामा,
हो मेरो ऊ एकदम रिलेटिभ नजिकको मान्छे, आफ्नै मेरो भान्जा पर्छ सानोमा।
आफ्नै मान्छे। के भनेर पैसा लिएको थियो तपाईँसँग?
उसले मलाई पहिला पैसा चाहियो भने मसँग पनि खासै पैसा थिएन होइन, पहिला 2 लाख 3 लाख माग्यो, उसले 5-6 लाखसम्म त्यतिखेर दिने आउने जाने गऱ्यो लास्ट
भनेपछि सुरुमा तपाईँसँग पैसा लिने, फेरि पनि फिर्ता गर्ने गर्नुभयो।
त्यस्तै गऱ्यो। अनि पछि अलिक ठुलो पैसा मागेँ मैले घरमा मेरो बुढीलाई पनि सोधेँ के गरौँ भने तिमीलाई के लाग्छ गरौँ भने दिएँ मैले। 30 लाख पुगेँ। 30 लाख पुगेपछि मलाई डाउट भयो यो मान्छेको। अनि मैले सबै हेर्नुभयो उसको जग्गा पुगेँ।
पैसा दिँदा दिँदा 30 लाख पुग्यो।
अनि मैले जग्गा भनेपछि मैले हेर्नु पऱ्यो नि त, मलाई बने पो लगेँ एक ठाउँमा जग्गा, त्यो रातो माटो भन्ने ठाउँमा जग्गा देखाएँ, मेरो हाम्रो जग्गा यही हो, चित्त बुझ्यो नि त, भान्जा हो यतिसम्म नगर्ला भनेर चित्त बुझ्यो। मैले चेक पनि केही लिएको थिएन। लास्टमा जब 40 लाख पुगेपछि मैले चेक र कागज बनाउनु लगाएँ होइन पछि। अनि लगभग मेरो पैसा यसले लगेको 60 लाख होइन, 60 लाख होइन।
60 लाख।
अनि मान्छेलाई पाप बोल्नु हुँदैन। यो हराएपछि मैले एकजना मान्छेसँग उसको जिम्मा दिएको थिएँ कि 5 लाख पैसा जिम्मा थियो, मैले उसँग लिएँ 55 लाख पैसा चाहिँ नेट लिनुपर्ने छ यो मान्छेसँग, अझै नेट छ, गायब छ, फरार छ।
55 लाख लिनुपर्ने छ। मान्छे गायब, फरार छ।
उसको फेरि
कति कति वर्ष खोज्नुभयो तपाईँले यो मान्छेलाई?
लगभग मैले कुरेँ, किनभने म यहाँ आउनु कारण भने मैले धेरै कुरेँ, आफन्त हो किन यस्तो गर्नु भनेर मैले नगरे हो होइन। अहिले अत्याचार भयो, मैले पनि कहीँ ऋण खोजेको होला, कहीँ तिर्नु पऱ्यो होला, हो कि होइन। मेरो 4 वर्ष लगभग यो लकडाउन भनेपछि 4 वर्ष 4.5 वर्ष भयो।
कति वर्ष कुर्नुभयो? ओ my God, 4 वर्षसम्म कुर्नुभयो, फरार छ मान्छे।
अनि उसलाई दिएको पैसाहरू मैले 50% चाहिँ मैले ऋणै खोजेँ हो। मेरो बहिनीलाई चाहिँ भगवानै मान्छु म, किनभने उसले नभएको भए म हुँदैन थियो होला यहाँ, मेरो बहिनी नभएको भए सायद।
यही कुराले है
उसले तिर्दिएको होला 19 लाख जति।
तपाईँको आफ्नो बहिनीले
अनि प्लस मेरो दाइको छ 15 लाख जति अझै दिनु बाँकी छ। मेरो आफ्नै दाइ, बहिनी र दाइ नभएको भए म सायद के हुन्थ्यो मलाई थाहा थिएन। अहिले अत्याचारै भएर आएको।
एकदमै यो पैसाको मामिला भनेको होइन,
यो आफन्त हो मेरो, एकदम नजिकको हो यो। मैले ऊ हराएपछि उसको श्रीमतीलाई एकचोटि फोन गरेँ, कहाँ छ के छ भनेर सोधेँ, थाहा छैन, कन्ट्याक्ट छैन। मलाई फोन गर्दै मरेँ भन्थ्यो, त्यति म त्यसपछि मैले सोधेको पनि छैन।
उहाँको श्रीमतीसँग सोद्धाखेरि मऱ्यो भनेर भन्नुहुन्थ्यो।
मलाई चाहिँ मऱ्यो अब कहाँ गयो गयो हामीलाई थाहा छैन भन्थ्यो। मैले त्यहाँदेखि उसले उनीहरूको फ्यामिलीलाई एक कल फोन गरेर मैले टर्चर पनि गरेको छैन, आफन्त हो आउँला भनेर मैले आश गरेको थिएँ, आएको छैन अहिलेसम्म।
पक्कै पनि उहाँले भनौँ आफ्नै गाउँको आफ्नै नजिकको मान्छेले चाहिँ यसरी पैसा पटक पटक लगेर पैसा खाएर चाहिँ उहाँ गायब फरार भइसकेपछि उहाँ ऋणमा चुर्लुम्म डुब्नुभयो र त्यसपछि उहाँलाई पैसा तिर्नको लागि पैसा नभइसकेपछि उहाँ आत्महत्या गर्ने सम्मको बाटो पनि रोज्नु भएको थियो अरे। तर उहाँको बहिनी र दाईले मलाई बचाउनु भयो, उहाँले पैसा तिर्नुभयो भनेर एकदमै भावुक हुनुभएको छ। एउटा भनौँ न केही गर्छु भनेर उहाँ अगाडि बढ्नुभयो, एउटा करोडपति नै भनौँ, उहाँ अहिले रोडमा झर्नु भएको छ होइन।
हो अहिले जिरोमा, जिरोमै हो।
कस्तो छ अहिले तपाईँको अवस्था? जिरो लेभलमा पुग्नुभयो? हिजो थियो केही?
थिएँ मैले कमाएको पनि थिएँ, अलिअलि कमाएको पनि थिएँ। अब साथीभाइले पनि पत्याउँथे मसँग हुने बेलामा। अहिले मलाई अब 5000 पनि नपत्याउनु सक्ला सायद, अब पत्याउनेले चाहिँ पत्याउँछ, अब पत्याउनेले पत्याउँछ, पुगिसक्यो छ।
अहिले 5000 पनि पत्याउँदैन, त्यो अवस्थामा पुग्यो।
मेरो एकदम मिलनसार साथीहरू काठमाडौँको 2-4 जना छ, उहाँहरूले चाहिँ सहयोग गरेर लाग्दैन थियो, मैले नलागेर उसलाई विश्वास गरेर दिएँ मैले पैसा।
यस्तो गर्ला भन्ने लाग्थ्यो तपाईँलाई यो व्यक्तिले? एकपटक उहाँको श्रीमतीसँग तपाईँले कल गर्नुभयो?
छैन,
एकपटक कल गर्नुहोस् त, उहाँको नम्बर दिनुहोस् त, कल गर्नु हजुरकोबाट। 4 वर्षदेखि पैसा खाएर जुन व्यक्ति फरार छ त्यो व्यक्तिको श्रीमतीसँग उहाँले कुराकानी गर्दै हुनुहुन्छ, किनकि एकजना व्यक्तिलाई रुवाएर सडकमा पुऱ्याएर उहाँ कुन दुनियाँमा हुनुहुन्छ? तपाईँ जहाँ भए पनि कन्ट्याक्टमा आउनुहोस्। अहिले पहिला जस्तो समय छैन र पहिला जस्तो नागरिक सोझा पनि छैन, सबै नागरिक सचेत भइसकेका छन्, कानुन छ, मिडिया छ, सबै चिज छ। तपाईँ भागेर कहीँ जान सक्नुहुन्न। तपाईँ भोलि आउने भनेको तपाईँको आफ्नै ठाउँमा आउने हो अनि आफ्नै मान्छे खोजेर आउने हो। अहिले केही अत्तो पत्तो त तपाईँ धेरै पटक खोज्नुभयो, भौतारिनु भयो, तपाईँ कहाँ कहाँ जानुभयो खोज्नलाई?
मैले खोजेँ, मैले धेरै ठाउँमा, म तराई पुगेँ, इन्डिया पुगेँ, अस्ति भर्खर पनि आएको 20 दिन मात्रै पुगेँ।
तराईमा पनि पुग्नुभयो, इन्डिया पनि पुग्नुभयो, किन त्यहाँ छ भनेर?
हजुर मान्छेहरूले भन्थे कि मलाई फलाना ठाउँमा देखेँ, यो ठाउँमा देखेँ भनेर भन्थे, त्यही भएर खोज्दै हिँडेँ म। खास लाग्यो, अब लाग्यो त्यत्रो त सिट्यो, अब ऋणधन गरेर पनि गरेँ।
खर्च पनि त तपाईँको धेरै लाग्यो होला नि खोज्दै जाँदाखेरि। 60 लाख,
60 लाखमा 5 लाख दियो, 5 पट 55।
55 लाख, 55 लाख त सिद्धो भनेपछि
त्यही भएर
कस्तो छ तपाईँको अहिलेको अवस्था के छ बताइदिनुहोस् त।
मेरो अब स्थिति पीडा एकदम तनाव छ, रातभरि निद्रा लाग्दैन।
पीडा हुन्छ होला नि तपाईँलाई कहिलेकाहीँ।
तिर्नुपर्ने ठाउँतिरबाट फोन आउँछ, अझै बाँकी छ 17-18 लाख मैले दिनुपर्ने पैसा। सबै आफन्तको हो, बाहिरको मान्छे भएको भए यतिखेर के के गर्थ्यो होला थाहा भएन।
तर आफन्तकै पैसा लिएको भएर तपाईँलाई कुरिराख्नु भएको छ।
आफन्तकै भएर कुरिरहेको छु, बुझेछु दुःख होइन, त्यही भएर मैले पनि बुझ्नुपर्छ। अर्काको म जिम्मा भएर ल्याएपछि मैले तिर्नै पर्छ मैले पैसा।
के भन्नुहुन्छ यो व्यक्तिलाई जसले तपाईँलाई जुन बेला पैसा लिँदाखेरि विभिन्न प्रकारका बाचाहरू गरेको थियो होला होइन, के भन्नुहुन्छ भन्नुहोस् त?
यसले मलाई भन्थ्यो कि के गरेर पैसा दिनु, म यो जग्गा दिन्छु भने ठिक छ, तिम्रो भ्यालुएसन गर, हामी बरु ऋणदान गरेर त्यत्रो पैसा त फसेँ, हामी बरु थपेर पनि जग्गा लिन्छौँ भने लास्टमा जग्गा मैले बुझ्दै जाँदाखेरि जग्गा त्यसकै होइन रहेछ, मान्छे फ्रड रहेछ। त्यसपछि म धेरै टेन्सन भयो। अनि त्यसपछि मैले यो कागज बनाउने, दुनियाँ गर्ने, चेक कटाउनु लाउनु पर्ने, के के गर्नुपर्ने मैले गरेँ हो। 21 लाखको एउटा चेक बाँकी छ, यही हो।
उहाँको फोटो देखाउनुहोस् त। महेश लामा, उहाँ चाहिँ 4 वर्षदेखि फरार हुनुहुन्छ, मान्छे भए भर्खरको नै रहेछ, युवा नै रहेछ होइन।
हजुर
तपाईँ जहाँ भए पनि कन्ट्याक्टमा आउनु होला, पछि तपाईँलाई नै धेरै अप्ठ्यारो पर्न सक्छ। कानुन छ होइन, कानुनभन्दा माथि कोही पनि छैन। यदि तपाईँ पानी मुनि गए पनि कानुनले तपाईँलाई छोड्दैन, जहाँबाट भए पनि तपाईँलाई निकाल्छ, किनकि उहाँ सम्बन्धित निकाय भनेको कानुनसम्म जाने हो। कानुनसम्म जाँदाखेरि पनि नभइसकेपछि उहाँ मिडिया मार्फत आउनु भएको छ, तपाईँलाई सबै मिडियाले फलो पनि गरिराखेको छ होइन, र कानुनसँग पनि हामी समन्वय गर्छौँ।
हो।
त्यही भएर तपाईँ चाँडोभन्दा चाँडो सम्पर्कमा आएर कहिले पैसा तिर्ने हो त्यो बाचा गर्नु हुनको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। यदि होइन भने तपाईँलाई धेरै गाह्रो पर्न सक्छ। के भन्नुहुन्छ उहाँलाई?
ऊ मैले ठिक छ, अहिले ऊ पैसा छैन होइन, ठिक छ, मसँग कन्ट्याक्टमा आओस्, मैले एकैचोटि 55 लाख माग्दैन उसलाई, 5 लाख 10 लाख कति सक्छ बरु, एक वर्ष 6 महिना कति माग्छ उसले भएको म सक्छु। तर यति राम्रो हिसाबले मैले गर्दाखेरि पनि ऊ आएन भने कुनै मोडमा कुनै समयमा मैले भेटेँ भने योसँग राम्रो चाहिँ हुँदैन, मेरो यो मान्छेसँग राम्रो हुँदैन।
यतिसम्म भनिराख्नु भएको छ तपाईँले।
मैले गर्न चाहेँ भने सक्छु पनि, किन म फ्यामिली भएको मान्छे हो, बालबच्चा छ, बुढी बच्चा छ, पहिला गरेको पनि हो होइन। आएन त अब यसो यो राम्रो हिसाबले आयो भने ठिक छ, आएन भने कुनै मोड न कुनै मोड त भेट्छ नि, मान्छे हो, मानव त हो, जुनै ठाउँमा भए पनि भेट्छ। भेट्दाखेरि योसँग मसँग राम्रो चाहिँ हुँदैन, नराम्रै हुन्छ होइन। उसको अब घरको फ्यामिलीहरूले पनि सुनिरहेको होला, सायद हेर्छ होला, तपाईँहरू पनि यो गर्नुहोस्। कोही कोही मान्छेको पनि हात छ यसमा होइन, मलाई थाहा छ, तर प्रमाण छैन अहिले। कोही मान्छेहरूको हात छ,
भनेपछि अर्को कोही व्यक्तिले चाहिँ उचालिरहेछ,
उचालेको छ, खेलाएको छ, समथिङ त प्रमाण सुनेको छु, मैले देखाएको छु, सुनेको छु, प्रमाण छैन, म बोल्न चाहदिनँ होइन, नाम नखोलौँ होइन।
लुकाएको छ अरे भनेर।
को को छ अब उनीहरूले अब यो हेरेपछि थाहा हुन्छ, थाहा हुन्छ, तानिन्छ, थाहा हुन्छ।
भोलि अब सबै कुराहरू आइसकेपछि ती व्यक्तिहरू पनि तानिन्छन्, किनकि कानुनमा गइसके पश्चात त सबै मान्छेहरू आउँछ।
हो
तपाईँसँग के के प्रमाण छ देखाउनुहोस् त पैसाको है।
मेरो यो 9 लाखको चेक बन्द छ, मैले मुद्दा नहालेको, भान्जा हो आउँछ भनेर 9 लाखको नहालेको।
मुद्दा पनि हाल्नुभयो भने तपाईँले यो 9 लाखको चेक, उहाँले चेक बाउन्सको मुद्दा पनि हाल्नु भएको छैन, आफ्नो मान्छे हो भनेर तपाईँलाई
अनि यो
को कागज 32,55,000को कागज यो।
32,55,000 हजार। हजुर
तपाईँ कति सोझो के यति धेरै पैसा दिने।
सोझो होइन, हेर्नुहोस् यस्तो भयो, आफन्तमा एउटै अब म ऊ मर्दा पनि चाहिन्छ मलाई, म मर्दा पनि चाहिने मान्छे हो। मेरो 13 दिन दाजुभाइको दिदीको छोरीको बच्चा भान्जा मलाई भने, पहिला उसले पैसा मलाई एकैचोटि मागेको होइन, त्यही 1 लाख 2 लाख गरी माग्यो, रिटर्न पनि ल्यायो। बिचमा आएर उसले यसो गर्यो, हामीलाई थाहै थिएन। मेरो अहिले स्थिति अलिकति डाउनै छ। अब मेरो यस्तो उमेरमा म पहिला कमाएरै बसेको मान्छे हो, मेरो बुढी अहिले बाहिर पनि छ, हो कि त्यस्तो घरको स्थिति, बालबच्चा पढाउनु पऱ्यो, खानु पऱ्यो।
विदेश जानुभयो किनकि तपाईँ यही अवस्थाले यही पैसा फसेकै कारणले तपाईँको श्रीमती पनि विदेश जानुभयो।
हजुर हो, मान्छे हुन्छ।
अहिले के भन्नुहुन्छ श्रीमतीसँग कुरा हुँदाखेरि?
अब म त अझै मिडियामा नजाने भने हो होइन, जे जसो म अलिकति गरेरै हिँडेको होइन, खाएको थियो। अहिले आएर स्थिति यस्तो भयो, बुढीले धेरै प्रेस गरेर म आएर मिडियामा आएको हो होइन। के हुन्छ, म कानुनमा कहाँ कहाँ जानु पनि गइसक्यो तपाईँको, मैले निवेदन कहाँ कहाँ दिनुपर्ने, ऊ हराएको भनेर उसको बुढीले बुढा हराएको छ, निवेदन हाल्दा भन्नु नमानेर म आफैले हालेको, भान्जा हो यो मान्छे हराएको छ भनेर मैले जगतीमा हालेको छु,
भनेपछि जगातेमा तपाईँले हरायो भनेर मुद्दा पनि हाल्नु भएको छ।
म हालेको छ हामीहरू सबै।
एकदमै धेरै ठाउँमा तपाईँ हराएको भनेर चाहिँ मुद्दा परेको छ। यदि तपाईँ आउनुहुन्न भने तपाईँ जहाँ होस्, नेपालको जुनसुकै कुनामा होस् अथवा विदेशकै जुनसुकै कुनामा भए पनि कानुनले चाहिँ झिकाउँछ फेरि।
म एउटा कुरो के भन्छु भने, यो राम्रै हिसाबले आयो भने एकदम राम्रो। यो आएर मसँग कन्ट्याक्टमा यो कुनै मोडमा म भेटेँ भने यो मान्छेसँग म सिद्धेपछि यो पनि सिद्धिन सक्छ, यो फिक्स हो 100%। जसले हेरे पनि, जसले उसको आफन्त, म पनि हो आफन्त, उसको अब घर अब मामा घर जहाँ जसले हेर्छ, जो जसले हेर्छ नि, यो एकदम फिक्स हो। मैले फेसबुक पनि अस्तिदेखि 2-3 महिनादेखि मैले मेरो फेसबुकमा मैले पोस्ट गरिरहेको छु, छिटो आऊ कन्ट्याक्टमा, छिटो आऊ भनेर। छैन कसैको रेस्पोन्स छैन।
कुनै मोडमा भेट्यो भने यो मान्छेसँग मेरो राम्रो हुँदैन, नराम्रै हुन्छ। म बरु नेपालको कानुनले के सजाय दिन्छ म भोग्न तयार छु होइन। म सितेपछि म मान्छेले सिताउनु बेर छैन, के लाग्छ त, हो कि भन्नुहोस् त?
भनेपछि अहिले तपाईँ सडकमा पुग्नुभयो,
सटकमै भनौँ न, अब अहिले के भन्ने पीडा हुन्छ अझै छ।
कति अब पीडा हुन्छ होला नि तपाईँलाई होइन? पहिलाको तपाईँ जसरी हिँड्नुहुन्थ्यो जुन बेला, आज तपाईँको अवस्था।
हिँड्थ्यो अनि तैपनि अहिले मान्छेहरूको अगाडि हिँड्छु म, लाउँछु पनि हिँड्छु पनि। अब त्यो कसरी हिँडेको छु, के गरेर हिँडेको छु त्यो मलाई मात्रै थाहा छ, हो कि होइन भन्नु न। बालबच्चा छ मेरो, दुईवटा छोरा छ, एउटा छोरी छ, बुढी छ होइन। गाउँमा मेरो बाउआमा यस्तो टेन्सन भइरहेछ यही पैसाको लेनदेनले गर्दाखेरि कस्तो छोरा कस्तो भयो भनेर गाउँमा कुरो काट्छ नि, काट्दैन त, हो कि होइन?
काट्छ काट्छ,
जुन दिन मसँग हुन्थ्यो नि, मसँग हुन्थ्यो पछाडि यसरी खानालाई मान्छेहरू, अहिले मसँग पैसा छैन। साथीभाइ पनि अब होइन, मनदेखिको साथीहरू छ मेरो, दुई चारजना काठमाडौँको मेरो एकदम मिलानसार साथीहरू छ मेरो।
छैन, कोही पनि छैन। तर हिजो तपाईँसँग पैसा हुँदाखेरि पछि लाग्ने साथीहरू आज तपाईँसँग नहुँदाखेरि ब्याग हट्यो।
मलाई दुई चारजना साथी छ, दुई चारजना साथी छ, मलाई ज्यानै पनि दिन्छ उसले। मलाई मैले आपत पर्दाखेरि मैले माग्ने भनेको मेरो नाम नलिउ, मेरो दुई तिनजना साथी छ, उनीहरूले मलाई 5-10 हजार 5-10 हजार उनीहरूले एकाउन्टमा हालिरहेको हुन्छ। किनभने उसलाई थाहा छ म यस्तो भएको छ भने, यस्तो बिग्रेको छ भने थाहा छ होइन। मेरो लागि त 50-60 लाख भन्ने धेरै ठुलो कुरो हो, म गाउँको मान्छे हो, हो कि होइन भन्नु न। मैले कसरी कमाएँ होला, के गरेँ होला, त्यो मलाई मात्रै थाहा छ, हो कि होइन। कति ऋण गरेको छ, अझै तिर्नुपर्ने छ 17-18 लाख त मैले अझै बाहिर मान्छेलाई। अनि प्लस अर्को मान्छेहरू छ, तिनजना मान्छे छ, नाम नलिउँ अहिले, यो मसँग कन्ट्याक्टमै छ होइन। यही म यही न्युजबाट भन्छु कि म, किनभने उनीहरूलाई पनि के भन्छ भने कान खोलेर सुनेर बसे हुन्छ। राम्रो हिसाबले एक महिनैभित्रमा मेरो हिसाब क्लियर भएन भने तपाईँहरूको पनि यही हुन्छ है, फेरि यस्तै हुन्छ। तर मैले त्यो पैसा चाहिँ म माइ मार्छु, जम्मा कति 25-30 लाख होला तिनजना गरेर, गाउँकै हो, नाम नलिउँ, यस्तै छ।
ए अर्को तिनजनाले पनि तपाईँको पैसा खाएको
1-2 लाखको त कुरो नगर्नु, यसो लगभग 30 देखि 32 लाख पुग्छ होला हिसाबै गर्नु।
30 लाख भनेपछि तपाईँ त हिजोको दिनमा करोडपति नै रहेछ नि होइन?
होइन, कमाएको थियो सिद्धि, अब के भने मान्छे सिद्धि।
तपाईँले कमाउनु भयो, त्यो कमाएको पैसा अरूलाई दिनुभयो।
मैले कमाउनु यस्तो छ, मैले कमाउँदा कमाउँदा काम यसो व्यवसाय गर्दाखेरि अरूसँग पनि 5-10 लाख त पत्यायो नि त मलाई, पत्याएर मलाई 20 लाख 30 लाख ऋण दियो नि त। कुनै पैसा चाहिँ मेरै पैसा हो, कुनै चाहिँ मैले मेरो बहिनी अघि भने मैले मेरो फर्स्टमा मेरो बहिनीले तिर्दिएको छ, मेरो ऊ एउटा बहिनी हो, बहिनीको साथी, उसको पैसा तिर्दिएको छ मेरो बहिनीले, उसँग ऋण लिएर मलाई दिएर मैले यही भान्जालाई दिएको पैसा। मेरो दाइ विदेशमा बसिरहेको थियो, दाइलाई भन्यो यति पैसा छ भने ल भाउजूसँग जा लिएर जाऊ भनेर दिएँ। दाइलाई मैले एक पैसा फिर्ता गर्न सकेको छैन, 5औँ वर्ष भयो, उसको पनि फ्यामिली छ, हो कि होइन? त्यस्तै भएको भए त मान्छेले के गर्थ्यो होला दाजुभाइमा, हो कि होइन भन्नु न। अहिलेसम्म बुझेर मेरो दाइले मलाई एक शब्द नराम्रो पनि बोलेको छैन, गरेको पनि छैन। मेरो दाजुभाइ र
भनेपछि तपाईँको फ्यामिलीले तपाईँलाई एकदमै सपोर्ट गर्नुभयो तपाईँको दुःखको बेलामा पनि।
सपोर्ट गर्छ। विशेष गरी मेरो बहिनी छ, उसलाई चाहिँ म एकदम मनैदेखि नै, मन्जु लामा अहिले बाहिर छ,
तपाईँको बहिनीको नाम भनिदिनुहोस् त। मन्जु लामा। हाम्रो ए बाहिर हुनुहुन्छ। तपाईँलाई एकदम सपोर्ट गर्नुभएको थियो, गाह्रो थियो तपाईँलाई त्यो बेलामा?
एकदम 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 मेरो बहिनीले मान्छेले पेलिरहेको थियो त गाह्रो थियो, तिर्नु त पऱ्यो। मेरो ज्वाइँले अलिअलि कमाएको थियो बिचरा, अहिले त्यही पैसाहरू तिरेर अब उनीहरूको फ्यामिलीमा के के होला। अहिले बहिनी पनि बाहिर छ, बहिनी ज्वाइँले बाहिर प्रेसर त त्योभन्दा पनि अहिले प्रेसर भएर म मिडियामा आएको, धेरै प्रेसर छ अहिले मलाई, दुई चारजनालाई पैसा दिनु पनि छ,
एकदम प्रेसर थियो त्यो समयमा। भनौँ त्यो समयमा तपाईँ भनौँ न अलिकति मानसिक रूपमा अलिक कमजोर हुनुभएको थियो, त्यो समयमा तपाईँको बहिनीले तपाईँलाई धेरै सहयोग गर्नुभयो।
कमजोर भएको छु। हो, धेरै धेरै सहयोग गर्यो मेरो फ्यामिलीहरूलाई चाहिँ एकदम म सेल्युट गर्छु, मेरो दाजुभाइहरू।
फ्यामिलीको सपोर्टै पाएन भने यस्तो अवस्थामा चाहिँ के हुन्छ होला मान्छे?
सके म यति भन्छु कि यस्तो बिग्रियो भन्दैमा जानी जानी कसै फस्दैन, अन्जानमा जाने हो, हो कि होइन? फ्यामिलीहरूले चाहिँ एकदम सपोर्ट गर्नुपर्छ, यतिखेर चाहिँ हेर्नुपर्छ।
किनकि अहिले पछिल्लो समय मेन प्रब्लम भनेको चाहिँ हरेक व्यक्तिको कसैले विदेश लान्छु भनेर पैसा फसाएका छन् होइन, कसैले आफ्नै मान्छेले पैसा फसाएका छन् र फरार भएका छन्।
मलाई चाहिँ अब तपाईँले के ठान्नु, यो मान्छेले मलाई पैसा यो हराउनुभन्दा एक दिन अगाडि 22 लाख पैसा रेडी छ, तपाईँ जगतीमा आउनुहोस् 11 बजे भने।
यो हराएको मान्छेले अह
यो लकडाउनको अन्तिम कति गते हो त्यतिखेर हरा हो, त्यो एक्ज्याक्टली मलाई थाहा भएन। म त्यहाँ म त पैसा आउने भएको छ त, म त जे होस् निन्द्रा लागेन। बिहान 6 बजे उठेँ म, त्यतिखेर एक्सर्साइज गर्थेँ, जिम सिम गर्थेँ, म बेलुका जिम गर्थेँ। त्यतिखेर बिहान गएँ 8 बजे, 6 बजे जिममा गएँ, 2 घन्टा एक्सर्साइज गरेर आएर 9 बजीतिर म त लुगसुग लगाएर अगाडि गएर बसेँ नि त, हो कि होइन? 11 बजे भनेपछि त एकछिन 10:30 आउनु भन्यो भने त्यसपछि 11 बजी कल आउँछ, फोन अफ भयो। अनि उसको श्रीमतीलाई यही नम्बर अघिकै नम्बरमा मैले फोन गरेको, फोनै उठाएन, रिसिभै गरेन। म रुममा खोइ भान्जा छोरी भनेको, खै बजार ऊ चोकतिर गएको छ अरे, आयो भने फोन गर्ने भने। अनि 2-3 बजीसम्म बस्यो, आउँदै आएन। अनि फर्केर आयो। अनि बेलुका एकैचोटि सोधेको त हरायो, कहाँ गयो गयो भन्छ। अनि तिम्रो त्यही भन्यो।
श्रीमतीले
त्यसपछि त्यो लकडाउनको बेलामा त्यो छोरी मिडियामा आएछ, मैले हेरेँ। अनि के साँच्चीकै यस्तै भयो, हराएकै हो त, आयो
श्रीमान हरायो भनेर पनि उहाँ मिडियामा आउनु भएको थियो।
पैसा यसरी डुबायो भनेर आएको थिएँ। अनि हामीले धेरै ठाउँ
अहिले चाहिँ के छ, अहिले मान्छेहरूले के अरे सोद्धाखेरि चाहिँ श्रीमतीसँग कन्ट्याक्ट छ या छैन, के लाग्छ तपाईँलाई शङ्का?
एक्ज्याक्टली सुन्नमा आएछ, प्रमाण छैन, भेट्छ भनेको छ, भनेछ, भेट्छ भनेको छ रे है, तर भनेको सुने हो।
तर भेट्छ अरे, श्रीमतीसँग पनि भेट हुन्छ अरे, मान्छेले भनेको सुने हो। तर यो आफ्नो श्रीमान हरायो, पैसा डुबाएर गयो भनेर चाहिँ उहाँ एकपटक मिडियामा चाहिँ आउनु भएको थियो।
ओ आज आयो हो कि होइन, उसलाई अब उही जानुस्।
अहिले तपाईँको फोन श्रीमतीले पनि उठाउँदैन, अघि पनि गरेको फोन उठेन होइन।
आज मैले त ऊ हराएकोदेखि फोनै गरेको थिएन, हो कि होइन?
म आफैले पनि उहाँको श्रीमतीलाई चाहिँ फोन ट्राई गरिरहेको छु होइन, किनकि एकजना व्यक्ति अहिले भनौँ जीवनको अन्तिम अवस्थामा पुगेको छ भनौँ, आफू चुर्लुम्मा ऋणमा डुबेर चाहिँ उहाँ धेरै गाह्रो अवस्थामा छ, उहाँलाई प्रेसर छ, तनाव छ होइन।
किनभने अब
त्यही भएर तपाईँ कन्ट्याक्टमा आइदिनुहोस्। यदि कन्ट्याक्टमा आएर तपाईँ पैसा तिर्नै पर्छ भन्ने पनि होइन।
मैले भनिरहेको छु उसलाई,
उहाँले तपाईँलाई यति धेरै एक्सक्युज दिइराख्नु भएको छ कि तपाईँ सम्पर्कमा आएर म यो समयसम्म पैसा तिर्छु भनेर तपाईँ कन्ट्याक्टमा मात्रै आइदिनु भए पनि हुन्छ भनेर उहाँले यति राम्रो तपाईँलाई सल्लाह दिइराख्नु भएको छ भने पनि तपाईँ अझैसम्म पनि तपाईँ लुकेर बस्नुहुन्छ भने चाहिँ तपाईँलाई निकाल्नको लागि चाहिँ फेरि समय लाग्दैन। उहाँले फोन उठाइराख्नु भएको छ छैन, म मिडियाबाट हो भनेर पनि मैले उहाँलाई मेसेज पठाएको थिएँ, उहाँले फोन उठाइराख्नु भएको छैन। र पैसा लिइसकेपछि फरार चाहिँ नहुनुहोस्, कन्ट्याक्टमा चाहिँ आउनुहोस्, किनकि तिर्नु चाहिँ पर्छ अर्काको पैसा।
हो ढिलो छिटो तिर्नै पर्छ,
होला तपाईँ परिस्थितिवश तिर्न सकिँदैन होला, आफ्नो ठाउँमा छ, तपाईँको आफ्नै बाध्यता होला, त्यो पनि बुझ्छौँ के, तर कन्ट्याक्ट विहीन त हुनु भएन नि, फरार त हुनु भएन नि।
बुझ्छु भएन।
मान्छे नै हराइसके पश्चात अनि उहाँ आफै पनि ऋणमा डुबिराख्नु भएको छ।
मलाई आफैले ऋण छ अहिले दिनुपर्ने, के म भागेर हिँड्नु?
कन्ट्याक्टमा चाहिँ रहिराख्नुपर्छ, किनकि आफूले समस्या निम्ताइसकेपछि त्यो समस्याबाट भाग्ने होइन, त्यो समस्यासँग चाहिँ जुझ्न सक्नुपर्छ।
भागेर हुन्छ,
हाम्रो पनि कति पैसा तिर्नुहुन्छ होइन, हामीले पनि भोलि दिउँला पर्सि दिउँला भनेर भनिराखेको हुन्छ। लेनदेन भन्ने कुरो सबैसँग हुन्छ के।
सबैको हुन्छ।
म लेनदेनको केसहरू प्राय उठाउँदिनँ, तर पनि दाईको एकदमै नाजुक अवस्था देखेको भएर मैले यो केस चाहिँ लिएको हो होइन, मिडिया मार्फत चाहिँ बाहिर, किनकि मान्छे नै हराइसकेपछि त्यो मान्छेलाई झिकाउनु पर्यो नि त। त्यसैले तपाईँ भागेर कहीँ पनि जान सक्नुहुन्छ सक्नुहुन्न। यदि तपाईँ समस्यामा हुनुहुन्छ भने तपाईँको परिस्थिति उहाँले बुझ्नु पनि हुन्छ।
हो बुझ्छु म,
त्यसैले चाँडोभन्दा चाँडो तपाईँ हाम्रो मिडिया मार्फत नै सम्पर्कमा आउनुहोस् र उहाँलाई कहिले पैसा तिर्ने तपाईँले त्यो बाचा पुरा गर्नुहोस्, होइन भने भोलि तपाईँलाई र तपाईँको परिवारलाई पनि नराम्रो हुनसक्छ, किनकि तपाईँको आफ्नै आफन्त पनि रहेको छ।
हो
म तपाईँलाई पहिला नै एउटा राम्रो सल्लाह सुझाव पनि दिन्छु हाम्रो तर्फबाट, किनकि तपाईँ हामीले चिनेको मान्छे पनि हो होइन। ल अन्तिममा के भन्नुहुन्छ उहाँलाई भन्नुहोस् ल, यदि सुनिराख्नु भएको छ उहाँको परिवारले उहाँलाई उचाल्ने पछार्ने उहाँलाई लुकाएर राखेका मान्छेहरू पनि छन् रे, के भन्नुहुन्छ?
सुनेको छु, त्यस्तो नगर्नु होला। भोलि पर्सि उनीहरूले पनि त्यो मान्छे नआए पनि कुनै दिन मैले थाहा पाएँ भने त्यो पैसा मैले उनीहरूसँग लिन्छु। फेरि उसलाई लुकाएको हो प्रुफसहित भेट्यो भने मैले उसँग पैसा लिँदैन। फेरि जसले लुकाउँछ नि तिनीहरूसँग लिन्छु मैले पैसा, बरु मारेर हुन्छ, काटेर हुन्छ, के गरेर हुन्छ, म लिन्छु। म छ मेरो दम, विगतमा म पनि के हो भनेर कुरो सबैलाई पनि थाहा छ, गाउँ गाउँलाई पनि थाहा छ होइन। अहिले त्यो लाइन पनि छोडेको छु मैले, बाध्य नपरोस्, हो कि होइन? मान्छे बाध्य त हुन्छ जसको पनि। जे लाइन म जे गरिरहेको छु अहिले म आफ्नो दुःख गरेर गरेको छु, अब जे छ म मेरोमा ठिक छु, म दुःख गर्दैछु होइन। यो हात खुट्टो छँदैछ, म कमाउँछु, अझै कमाउँछु। किन मलाई त्यत्रो सपोर्ट छ, मेरो परिवारको सपोर्ट छ, हो कि होइन भन्नु न। म कमाउँछु, अझै कमाउँछु, गर्छु। तर अहिलेको पिरियडमा आएर मैले धेरै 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 तनाव भएको छ क्या मलाई। बालबच्चा हुर्किसक्यो, पढाउनु पऱ्यो, आफ्नो भएको पैसा सबै खाइदिएको छ, हो कि होइन? अनि त्यही भएर धेरै तनाव भएको छु। महेश भान्जा, तिमी यो कहीँ न कहीँबाट तिमीले हेऱ्यो भने आऊ, प्लिज आऊ, तिमीलाई केही हुँदैन हो। तिमीले मलाई भेट्ने बित्तिकै पैसा दिनु पर्दैन, मामा यति गते दिन्छ, यति वर्षमा दिन्छ भने त्यसमा पनि ओके छ म फेरि, हो कि होइन भन्नु न? म पैसा भन्ने कुरा छाप्ने कुरो हुँदैन, हो कि होइन?
हो,
मार समस्यामा हुनसक्छ होला होइन, समस्या त सेयर गर्नु पर्दैन नि, आफ्नो फ्यामिली आउनु पऱ्यो, आफ्नो आफन्तजनलाई त सेयर गर्नु पऱ्यो नि त, कहीँ सहयोग हुन्छ कि।
उहाँ पनि समस्यामा होला, हुनसक्छ, त्यही त, तर आउनु पर्यो कन्ट्याक्टमा।
अहिलेको समयमा किन डराउने, यत्रो यत्रो मिडिया छ, हो कि होइन भन्नु न, किन डराउने? आऊ तिमी आऊ। अनि जो जसले लुका छ कान खोलेर सुन्नुहोस् प्लिज, भोलि थाहा पायो भने धेरै अप्ठ्यारो हुन्छ। म जतिको नराम्रो केही हुँदैन, थाहा छ म के कसो के भनेर सबैलाई थाहा छ, धेरै अप्ठ्यारो हुन्छ, त्यही हो।
हुन्छ, अन्तिममा केही कुराहरू भन्न छुटेको छ भने भनिदिनुहोस् न।
अनि अन्तिममा अर्को मैले अघि भनिसकेँ, मेरो अब त्यो 30 लाखको चाहिँ अब 3जना छ, नाम नलिउँ, कुनै समय आउला।
33 लाख अर्को, यो 60 लाख अर्को 33 लाख।
30 लाख, 30 लाख छ, 30 लाख त 1.5 देखि 2 वर्ष भयो लगेको।
ती मान्छेहरूलाई पनि चेतावनी दिन चाहनुहुन्छ?
चेतावनी म दिन्छु, एक महिनाभित्रमा हिसाब क्लियर भएन भने या मिडिया मार्फत हुन्छ होइन। कानुनमा त मैले के के गर्नु पनि मेरो प्रक्रिया गरेर राखेको छु होइन। नेपालको कानुन दाइबोले जानुन् भने जस्तै हो। अब चेक बाउन्समा अब धेरै 6 महिना 2 वर्षसम्म पनि पैसा नआउने रहेछ, हो कि होइन भन्नु न। अनि त्यही भएर मलाई अलिकति वाक्कै लागेको छ, मैले मुद्दा चाहिँ दर्ता गरेछ, हो कि होइन। एक्ज्याक्टली भन्दाखेरि एकजना धादिङ साइडको छ, हो कि होइन, दुईजना चाहिँ मेरै यतै काभ्रेकै रोसीकै मेरै अब आफन्त रिलेटिभहरू पर्छ, उनीहरू पनि कान खोलेर सुन्दा हुन्छ। एक महिनाभित्र पैसा आएन भने मैले अर्को नराम्रो कदम चाहिँ उठाउँछु नै, फिक्सै हो यो। ढुक्क भएर बस्नुहुन्छ तपाईँहरू।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
हस् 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 हस्, तपाईँलाई धन्यवाद।